नमस्कार, रंगभूमि टिभीमा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, आज हामी क्याननको 80D क्यामेरालाई अनबक्सिङ गरेर हेर्दैछौँ। यसको भित्र के के छन् र के के काम लाग्छन् यसको बारेमा केही जानकारी दिनेछु। सबभन्दा पहिले त यो सिडी छ। आजभोलि उस्तो सिडीहरू चाहिँ कम्प्युटरमा इन्स्टल गर्नु पर्दैन, सोझै पनि क्यामेराको लिइहाल्छ। अनि यो चाहिँ म्यानुअल डायरी हो, मोटो छ, कतै कतै अट्क्यो भनेपछि काम लाग्छ। अनि त्यसपछि यो क्यामेराको लिड भन्छौँ हामी। योमा चाहिँ EOS 80D नै भनेर चाहिँ फित्ता पनि दिएको रहेछ। त्यसपछिबाट अरू के छन्, सानो सानो चिज पहिला हेरौँ। यो ब्याट्री हो, ब्याट्री यसरी प्याक छ र सधैँभरि क्यामेराको ब्याट्रीलाई चाहिँ यसरी सुरक्षित राख्नु पनि पर्छ, किनभने धुलो लाग्यो भने पछि बिग्रिन सक्छ, फेरि सपोर्ट नगर्ला। यो ब्याट्री भयो। अनि त्यसपछिबाट यो चार्जर छ, यो चार्जर अनि यो ज्याक दिएको छ, हेर्नुहोस् है। अब यो कहिलेकाहीँ प्याकिङमा के हुन्छ हुनुहुन्छ भने अब यो ज्याक चाहिँ लाग्ने ठाउँै छैन। अब के गर्नु त भनेपछि अब यसमा चाहिँ अर्को जोडेर हेर्ने। अनि अरू के छ हुन्छ, यो छ लेन्स, लेन्स हेर्नुहोस्, लेन्स चाहिँ क्याननको लेन्स छ, 18 बाई 135 हो, 18 बाई 135 एमएमको। त्यसपछिबाट छ यसमा अर्कै छ। त्यसपछिबाट चाहिँ छ यो मुख्य 80D camera, 80D। अनि यसको एलसिडी खोल्न मिल्ने, यतापट्टि मेमोरी हाल्नु छ। त्यसपछि यतापट्टि यिनी ज्याकहरू छन् यस्तो किसिमका। अनि माइक पनि सुन्न सकिने भयो, इयरफोन पनि यहाँबाट चाहिँ हेर्न सकिने, लगाएर सुन्न सकिने भयो, यस्तो किसिमको छ। यसरी यो क्यानन 80D को। अब यसलाई म लेन्स पनि जोडेर हेरौँ। हमेशा हमेसा यसको बिर्को लगाउनु चाहिँ नबिर्सिने, यसरी खोलियो भनेपछि हैन। त्यसपछि अब यो सेतो सेतो जहाँ छ यो सेतो भाग कसैमा रातो हुन्छ, त्यसलाई चाहिँ ठ्याक्क यसो गरेर खट्याक गऱ्यो भने यो चाहिँ भयो, यो क्यामेरा भयो हैन। त्यसपछि यो चार्ज भइहाल्यो, यो फिता भइहाल्यो। त्यसपछिबाट अर्को एक्स्ट्रा मैले ल्याएको छु के भन्दाखेरि अरू यहाँहरूलाई देखाउनु पर्ने के पनि हो त भन्दाखेरि यो मैले 50 mm लेन्स यो अलग्गै, यो फोकस गर्नलाई सजिलो हुन्छ। अनि त्यसपछि यसले जुम इन जुम आउट चाहिँ हुँदैन, यो मलाई जानकारी छ। यो तर हुनु जरुरी छ। फेरि यसलाई सकेसम्म यसरी अगाडि पछाडि चाहिँ यो बन्द गरेर राखौँ होला जहिले पनि, नत्र भने धुलो पऱ्यो भने समस्या आउन सक्छ। धुलो परेर पछाडि रुमालले पुछ्नु पऱ्यो भने के काम लाग्यो। यसरी यो चाहिँ मेरो सानो छ भने। अनि अर्को पनि मैले यो चाहिँ गरेको छु। हुन त मैले एक्स्ट्रा ब्याट्री मैले एक्स्ट्रा अरू दुईवटा ल्याएको छु, अनि फिल्टर पनि छ। तर चाहिँ अब यो मैले हुड चाहिँ अलग्गै गरेको हुँ। यसलाई चाहिँ हेरौँ त के छ। खोल्ने हो कहाँ, कति प्याक गरिदियो यो। यो कुरियरबाट पठाइदिएको काठमाडौँबाट। म दाङमा छु अहिले। दाङबाट मैले तपाईँहरूलाई चाहिँ अनबक्सिङ गरेर देखाउँदैछु। अब यो लेन्स हुड बलियो त बलियो बनाएर रहेछ है, तर भित्र नफुट्या भएपछि। खोदा पहाड निक्ला चुहा त हुने होइन। के हो? लेन्स हुड खोल्नु त पर्ला, खोल्नु त पर्ला। बस एउटा रिङ छ, अनि यसलाई चाहिँ घाटमा चाहिँ बस्नु पर्यो यसरी। यसरी अब यो लेन्स हुड पनि लाग्यो र अब चाहिँ खिच्न सजिलो हुने भयो। यसले लाइट नपरोस् भन्नको लागि चाहिँ हामी लेन्स हुड लगाउने गर्छौँ। भनेपछि अब कहिलेकाहीँ लाइटको स्याडो हामीलाई चाहिँ चाहिने हुन्छ, कहिले चाहिँ किरणहरू यताबाट आएको गरेको छ भनेदेखि लेन्स हुड हटाएर हामी चाहिँ रेकर्ड गर्न सक्छौँ। यसमा चाहिँ यसले दुइटै काम गर्ने भयो। एउटा त यसले चाहिँ फोटो पनि खिच्ने भयो, फोटो त राम्रो खिच्ने भयो, सँगसँगै के छ भनेपछि यसले भिडियो पनि खिच्ने भयो। मैले स्पेसल गरेर यसलाई चाहिँ सर्ट मुभीहरू र म्युजिक भिडियोको लागि ल्याएको हुँ। उस्तो अब बिहामा भिडियो खिच्नलाई त अर्को क्यामेरा मेरो उसको सोनीको 1500P पुरानो छँदैछ। यसरी यो मैले अहिले यहाँहरूलाई अनबक्सिङ गरेर देखाएँ। अब यो चाहिँ लेन्स फिल्टर मैले अघि भनेको थिएँ, यो 67 mm को लेन्स फिल्टर यो अलग्गै किन्नुपर्छ। यो ब्याट्री भयो, यो ब्याट्री पनि अलग्गै किन्नुपर्ने हुन्छ हैन। अब चार्जर त अब यो चार्जर उसित आयो भनेपछि यो मेमोरी चाहिँ मैले 64 जीबीको राखेको छु। त्यो मेमोरी अलग्गै किन्नुपर्ने हुन्छ। यसमा आउने भनेको क्यामेरासँग यहाँ नेपालमा आउने भनेको के के छ भनेपछि एउटा लेन्स आउँछ, अनि पछि एउटा ब्याट्री, एउटा यो फित्ता आयो हैन, अनि त्यसपछि झोला पनि अलग्गै किन्नुपर्ने हुन्छ। त्यो सँगसँगै चार्जर आएको छ यहाँ। त्यति नै हो। अब यो किट लेन्स पनि अलग्गै किन्नु पर्यो, यो हुड पनि अलग्गै किन्नु पर्यो हैन, अनि फिल्टर अलग्गै किन्नुपर्ने भयो। यसरी चाहिँ मैले यहाँहरूलाई क्यामेरा अनबक्सिङ गरेर देखाएँ। यहाँहरूलाई चित्त बुझ्यो भने सब्सक्राइब गर्न र लाइक गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई म बिदा लिएँ। हस्, नमस्कार।